टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई।
बाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा बंगलादेशमा 1.5 वर्षपछि निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण, तारिक रहमानले लिए नयाँ प्रधानमन्त्रीको शपथ।
After a resounding victory, Tarique Rahman has been voted in by a country that is calling for change.
निर्वाचनमा ठूलो विजय पश्चात तारिक रहमानलाई परिवर्तनको माग गरिरहेको देशको नेतृत्व मिलेको छ।
He becomes the latest leader of Bangladesh.
कस्ता छन् मधेस केन्द्रित दलका चुनावी एजेन्डा?
यिनले चाहिँ विगतदेखि देखेको थिएन एजेन्डा सेट गर्ने पोलिटिक्सको, संविधान संशोधनको यिनको पुरानै एजेन्डा हो।
विश्लेषक तुला नारायण शाहसँगको कुराकानी र टी20 विश्वकपमा स्कटल्याण्ड विरुद्धको खेल मार्फत प्रतिष्ठा जोगाउने कोसिसमा नेपाल। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकाका नागरिक अधिकारवादी नेता जेसी ज्याक्सनको 84 वर्षको उमेरमा निधन भएको छ। डेमोक्रेटिक दलका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार मनोनित हुन पनि उनले दुई पटक प्रयास गरेका थिए। करिब 10 वर्ष अगाडि उनलाई पार्किन्सन्सको बिमारी भएको थियो। प्रखर Baptist minister Jackson Martin Luther किङका पनि निकट सहयोगी थिए। राष्ट्रपति ट्रम्पले उनलाई असल मानिस भनेका छन्। संवाददाता विलियम लियोनार्डो भन्छन्,
Jesse Jackson was one of the most recognizable figures in American public life.
अमेरिकाको सार्वजनिक जीवनमा जेसी Jackson सबभन्दा धेरै चिनिएका व्यक्तिमध्ये एक थिए।
Born in segregated South Carolina, he began his activism at college.
विभेद धेरै हुने जमानामा साउथ क्यारोलाइनामा जन्मिएका उनी कलेज जीवनमा अधिकारवादी अभियानकर्मी बने। सन् 1965मा उनले उनका अगुवा मार्टिन लुथर किङले सेल्मामा आयोजना गरेको मार्चमा भाग लिएका थिए। संवाददाता विलियम लियोनार्डोको भनाई। एक विज्ञप्ति जारी गर्दै उनको परिवारले उनलाई विश्वभरिका उत्पीडित, आवाजविहीन तथा उपेक्षित मानिसहरूको सेवक भनेको छ। इरानका विदेश मन्त्रीले भनेका छन्, उनको देशको सरकारले तेहरानको परमाणु कार्यक्रमबारे सहमति जुट्ने बाटो खोल्ने गरी केही निर्देशक सिद्धान्तहरूबारे अमेरिकासँग सहमति गरेको छ। जिनिभामा भएको अमेरिका र इरान बीचको पछिल्लो अप्रत्यक्ष वार्तापछि बोल्दै अब्बास अराक्चीले त्यसो भनेका हुन्। अघिल्ला छलफलहरूभन्दा यसपटक थप रचनात्मक कुराकानी भएको भन्दै उनले अझै पनि गर्न बाँकी कार्यहरू रहेको बताए। अमेरिकाले इरान विरुद्ध शक्ति प्रयोगबारे दिएका धम्कीको चाहिँ उनले निन्दा गरे। गत साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा दोस्रो अमेरिकी विमानवाहक युद्धपोत पठाइने योजना बताएका थिए। बंगलादेशमा व्यापक विरोध प्रदर्शनका कारण शेख हसिनाको सरकार अपदस्थ भएको 18 महिनापछि पहिलो निर्वाचित प्रधानमन्त्रीका रूपमा तारिक रहमानले आज शपथ लिएका छन्। संसद भवन बाहिर आयोजित समारोहमा बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका नेताले कानून बमोजिम निष्ठापूर्वक जिम्मेवारी वहन गर्ने बाचा गरे। नयाँ सरकारले अर्थतन्त्र उकास्ने तथा शेख हसिना र उनको दल अवामी लीगको 15 वर्षे शासनमा क्षयीकृत भएको भनिएको प्रजातन्त्रको पुनर्स्थापना गर्ने चुनौती बेहोर्दैछ। युक्रेनी तथा रुसी वार्ताकारहरूले स्विजरल्यान्डको जिनिभामा अमेरिकाले मध्यस्थता गरेको नयाँ चरणको वार्ता थालेका छन्, तर कुनै नतिजा आइहाल्ने आशा कमै देखिन्छ। रुसले सम्पूर्ण डोनबास क्षेत्रको स्वामित्व चाहेको छ, जसलाई किएभले ठाडै अस्वीकार गर्दै आएको छ। र 6 वर्षदेखि यौन दुर्व्यवहार खेपिरहेकी एकजना 12 वर्षकी बालिकालाई अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका दुईजना स्पेशल एजेन्टहरूले उद्धार गरेको बीबीसी अनुसन्धानले थाहा पाएको छ। डार्क वेबमा ती बालिकाको चित्र देखेपछि त्यसमा भएका केही विवरण खोतलेर ती एजेन्टहरूले उनलाई फेला पारेका थिए। सुरुमा ती एजेन्टहरूलाई ती बालिका अमेरिकामा कतै रहेको भन्ने मात्र थाहा भएको थियो, तर उनीहरूले त्यहाँ बालिका रहेको कोठाको भित्तामा रहेका इँटा देखिने चित्रलाई विज्ञलाई देखाए, जसले त्यस्तो इँटा प्रयोग हुन सक्ने एउटा सहर बताइदिए। त्यस्ता सामान किनेका ग्राहकहरूबारे बुझ्दै गएपछि उनीहरूले केही दिनमै ती बालिका भेट्टाएका थिए। उनलाई दुर्व्यवहार गर्ने व्यक्तिलाई पछि 70 वर्षको जेल सजाय सुनाइयो।
यति बेला यहाँहरूले सुनिरहनु भएको छ आरआर अनलाइन टेलिभिजनमा बीबीसी को राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका समाचारहरू।
तपाईलाई स्वागत छ।
गत साता भएको चुनावमा बहुमत जितेको बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका नेता तारिक रहमानले नयाँ प्रधानमन्त्रीको शपथ लिएका छन्। सन् 2024को अगस्टमा त्यहाँ भएको व्यापक विरोध प्रदर्शनका माझ 15 वर्षदेखि सत्ता हाँकिरहेकी शेख हसिना देश छाडेर भागेकी थिइन्। त्यसपछि गठित अन्तरिम सरकारले 18 महिनापछि निर्वाचन गराएको हो। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
फेब्रुअरी 12मा भएको निर्वाचनमा रहमान नेतृत्वको मध्य दक्षिणपन्थी दल बीएनपीले बहुमत जितेको थियो। मंगलबार ढाकामा भएको समारोहमा नयाँ मन्त्रीमण्डलका सदस्यहरूले पनि शपथ लिएका छन्। यसअघि नयाँ सांसदहरूले पनि आफ्नो पद तथा गोपनीयताको शपथ लिएका थिए। उक्त चुनावमा बीएनपी गठबन्धनले 212 सीटसहित 2/3 बहुमत हासिल गरेको थियो। जमाते इस्लामी गठबन्धनले चाहिँ केवल 77 सीट जितेको थियो। नयाँ प्रधानमन्त्रीमा नियुक्त भएका तारिक रहमान।
पहिलो पटक औपचारिक रूपमा पार्टीको नेतृत्वमा आएका हुन् र उनले चुनाव पनि पहिलो पटक लडेका हुन्। ढाकाबाट हाम्री दक्षिण एसिया संवाददाता अजादे मोसिरी भन्छन्,
After a resounding victory, Tarique Rahman has been voted in by a country that is calling for change, and he becomes the latest leader of Bangladesh to hail from a political dynasty.
निर्वाचनमा ठूलो विजय पश्चात तारिक रहमानलाई परिवर्तनको माग गरिरहेको देशको नेतृत्व मिलेको छ। पारिवारिक विरासतबाट नेतृत्वमा आइपुग्ने उनी बंगलादेशका पछिल्ला नेता हुन्।
Both his parents once led the country, but this is the first time contested an election.
उनका आमा बुबा दुवैले कुनै बेला देश हाँकेका थिए, तर उनले चाहिँ चुनाव लडेको यो पहिलो पटक थियो।
The BNP's last spell in government.
बीएनपीले यसअघि सञ्चालन गरेको सरकार भ्रष्टाचार तथा मानवाधिकार उल्लङ्घन गरेकोमा आलोचित भएको थियो। ढाकाबाट हाम्री दक्षिण एसिया संवाददाता आजादे मोसिरीको भनाई। बीएनपीमा बितेको 4 दशकसम्म उनकी आमा खालिदा जिया पार्टी अध्यक्ष रहेकी थिइन्। 1.5 महिना अघि आमाको मृत्यु भएको थियो। बंगलादेशको स्वतन्त्रता संग्रामका प्रमुख नेता तथा तारिकका पिता जियाउर रहमानको हत्या भएपछि खालिदाले पार्टीको नेतृत्व सम्हालेकी थिइन्। खालिदा बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री समेत हुन्। नयाँ सरकारका सामु अर्थतन्त्रलाई उकास्ने तथा शेख हसिना र उनको दल अवामी लीगको 15 वर्षे कार्यकालमा भएको भनिएको निरङ्कुश शासन पश्चात प्रजातन्त्र पुनर्स्थापित गर्ने चुनौती रहेका छन्। शपथ ग्रहण समारोहमा नेपाल सहित भारत, पाकिस्तान तथा अन्य दक्षिण एसियाली देशका नेताहरू उपस्थित थिए। नेपालका तर्फबाट शपथ ग्रहण समारोहमा भाग लिन परराष्ट्र मन्त्री बालानन्द शर्मा सोमबार नै त्यसतर्फ प्रस्थान गरेका थिए। यसबीच सन् 2024 को अगस्त आन्दोलन पश्चात गठन भएको अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले मंगलबार नै राजीनामा दिएका थिए।
अब अर्को विषय। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका निम्ति मतपत्र छपाई कार्य सकिएको र ढुवानी कार्य सुरु भएको निर्वाचन आयोगका प्रवक्ताले बताएका छन्। प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीतर्फको मतपत्र छपाई कार्य सकिएको हो।
हामीसित 1,89,00,000 मतदाता हुनुहुन्छ र त्यसमा केही प्रतिशत बढी छपाई गर्ने आयोगको नीति अनुसार करिब 2 करोड थान प्रत्यक्ष र समानुपातिक तर्फको मतपत्र छपाई गरिएको छ। ढुवानीमा मौसमी चुनौती छैन र सुरक्षा चुनौती पनि छैन। हामीले यो मतपत्र ढुवानीका लागि विगतदेखि नै नेपाली सेनाले सुरक्षा दिने हाम्रो अभ्यास हो र सही अभ्यासलाई निरन्तरता दिएका छौँ। सहजतापूर्वक ढुवानी भइरहेको छ।
आउँदो 10 दिनभित्र सबै ठाउँमा मतपत्र पुर्याइसक्ने लक्ष्य राखिएको आयोगका अधिकारीहरूले बताएका छन्। फेरि पनि चुनावकै प्रसंग। जेनजी आन्दोलनको परिणामका रूपमा समय अगावै हुन लागेको चुनावको समयलाई तराई मधेस केन्द्रित मुख्य दलहरूले उनीहरूकै शब्दमा संकटको समय भनेका छन्। शासन प्रणालीप्रति नागरिकको विश्वास कमजोर बनिरहेको कतिपयको ठम्याइ छ। उनीहरूले आफ्ना घोषणापत्रमा रोजगारी सिर्जनादेखि संविधान संशोधनसम्मका विषय समेटेका छन्। चुनाव नजिकिँदै गर्दा महन्त ठाकुर र उपेन्द्र यादव मिलेपछि बनेको जनता समाजवादी पार्टी नेपालले आफ्नो घोषणापत्रमा नवयुवा पुस्ता देशको राजनैतिक तथा सामाजिक बहसमा निर्णायक शक्ति बन्दै गएको उल्लेख गरेको छ। त्यस्तै राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालले वैदेशिक रोजगारीमा रहेका युवालाई स्वदेश फर्काई स्थानीय उत्पादनमा केन्द्रित गराउने रणनीति बनाएको छ। उता सीके राउत नेतृत्वको जनमत पार्टीले उसैको शब्दमा जनता राज स्थापना गर्ने सहितका एजेन्डा प्रस्तुत गरेको छ। यसै सन्दर्भमा हामीले मधेस मामिलाका जानकार तुला नारायण शाहलाई सम्पर्क गरी मधेस केन्द्रित दलका चुनावी एजेन्डा र त्यहाँको चुनावी माहौलबारे चर्चा गरेका छौं।
पार्टीहरूको खास भूमिका हुन्छ, यसको पहिला हामी त्यो कुरा बुझिदिनुपर्छ। लिमिटेसन यसको, यो राष्ट्रिय ठुलो दल जस्तो यसले संविधान संशोधन गराउने हैसियत राख्दैन। यिनले चाहिँ विगतदेखि देखेको थिएन माग उठाउने, एजेन्डा सेट गर्ने पोलिटिक्सको, मार्जिनलाइज कम्युनिटीको। सो संविधान संशोधनको यिनको पुरानै एजेन्डा हो। यिनका तीन चारवटा कुराहरू, प्रदेशको रचनाको बारेमा एउटा कुरा हुन्छ, प्रदेशलाई अधिकार दिने सवालमा अर्को कुरा हुन्छ, निजामती सेवा र प्रहरी भर्ना गर्न पाउने प्रदेशको भन्ने यिनको पुरानो एजेन्डा हो। सद्भावना पार्टी हुँदा पनि नागरिकताको समस्या समाधान हुनु पर्यो भन्थ्यो, गर्ने त ठुला दलहरूले हो, तर एजेन्डा यिनले उठाउने हो। धेरै ठुलो संख्या आयो भने कोलिएसन गभर्मेन्ट बन्यो भने अलिकति थप पुस गर्ने भूमिका बन्छ, होइन कमजोर भयो भने नजरअन्दाज गरेर अगाडि बढ्छ राष्ट्रिय राजनीति।
जस्तो मुद्दाका हिसाबले चाहिँ यो जेनजी मुभमेन्टले जुन अब देशलाई नै अब नयाँ खालको एउटा परिवेशमा लग्यो, मधेसमा चाहिँ त्यसको असर कतिको अब चुनावी माहौलमा चाहिँ परेको देखिन्छ?
काठमाडौँमा जेनजी विद्रोह हुँदाखेरि पार्टीगत रूपमा एमाले र काङ्ग्रेसप्रति जुन प्रश्न उठेको थियो त्यही प्रश्न माओवादीप्रति पनि उठेको थियो। मधेसमा पनि त्यही प्रश्न उपेन्द्र यादव नेतृत्वको जसपाप्रति, महन्त ठाकुरप्रति पनि त्यही प्रश्न उठेको हो। बुढाखाडा नेता अब भए कति कति यिनीहरूले चलाउने हुन्, नयाँलाई दिनु पर्यो, युवालाई दिनु पर्यो, भ्रष्टाचार धेरै भयो भन्ने खालका त्यहाँनिर पनि विमर्शहरू भइराखेको थियो। अब मानव अहिले चाहिँ कुनै पार्टी ठुलो पार्टी भएर आउँछ र त्यसले चाहिँ भोलि प्रदेशको बारेमा सकारात्मक रूपमा कुराकानी अगाडि बढाएनन्, अधिकार दिने कुरालाई कुनै नयाँ बाटो दिएनन्, जुन पुरानो 8-10 वर्षदेखि चलिराखेको थियो त्यसरी नै अधिकार अल्मलाइराख्ने हो भने भोलि कुनै नयाँ खालको लिडर, कुनै नयाँ खालको पार्टी इमर्ज भयो भने एजेन्डा रिसेट हुन्छ नि त सोसाइटीमा।
आफू शक्तिमा हुँदा खासै ठुलो फेरबदल गर्न नसकेका हुनाले अहिले अब घोषणापत्रमा त्यो मुद्दा उठाउँदैमा पेचिलो बन्ने आधार पनि त हुन्न होला नि त, होइन?
अब यसमा के छ भने 2062 साल यता कुनै न कुनै रूपमा सङ्घीय अथवा काठमाडौँको राजनीतिक सत्तामा वा प्रदेशको सत्तामा, स्थानीय सत्तामा मधेसवादी दलहरूले पनि अवसर नपाएको त होइन। तर समस्या के भयो भने अवसर पायो, रिप्रेजेन्टेसन भयो उहाँहरूको पर्फर्मेन्स पनि अरूभन्दा फरक देखिएन। पुरानो दलहरू, ठुला दलहरू, काठमाडौँमा धेरै सिट जितेका दलहरूले जसरी काम कारवाही गर्थे, सरकारी संयन्त्रको जसरी उपयोग दुरुपयोग गर्थे, त्योभन्दा कुनै किसिमले नयाँ नदेखिएको हुनाले उहाँहरूप्रति पनि प्रश्न आएको हो नि त, पर्फर्मेन्सको प्रश्न त उहाँहरूमाथि पनि उठेको हो नि त। त्यसले गर्दा नै उहाँहरूको यो अवस्था आउने हो।
उनी थिए विश्लेषक तुलानारायण शाह, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अन्त्यमा खेलकुद। टी20 विश्वकप 2026 अन्तर्गत नेपालले समूह चरणको आफ्नो अन्तिम खेलमा अहिले स्कटल्याण्ड विरुद्ध प्रतिस्पर्धा गरिरहेको छ। तथापि अघिल्ला तीनवटै खेलमा पराजित भइसकेकाले यो खेलसँगै नेपालको विश्वकप यात्रा टुङ्गिने निश्चित छ। इङ्ल्याण्ड विरुद्ध रोमाञ्चक प्रदर्शन गरे पनि खेल गुमाएको नेपाल त्यसपछि इटली र वेस्ट इन्डिजसँग पराजित भएको थियो। स्कटल्याण्डसँगको जारी खेलमा नेपाल सान्त्वना जित हात पार्ने कोसिसमा छ। यतिखेर मुम्बईको वानखडे रङ्गशालाबाट खेल संवाददाता निरञ्जन राजवंशी हाम्रो टेलिफोन सम्पर्कमा छन्। निरञ्जनजी, दोस्रो चरणमा पुग्ने सम्भावना समाप्त भइसकेको अवस्थामा जारी खेल र विश्वकप यात्रामा नेपालको समग्र प्रदर्शनलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ?
स्कटल्यान्ड र नेपाल बीचको खेल भइरहेको छ र यदि यो खेल जितेको खण्डमा नेपाली टोली चाहिँ देश फर्किँदाखेरि एउटा जितको साथ फर्किन सक्ने सम्भावना छ। तर नेपालले यसअघि नै तीनवटा खेल लगातार हारिसकेको हुनाले प्रतियोगिताबाट बाहिरिसकेको छ। अब समग्रमा भन्नुपर्दाखेरि मुम्बई यात्रा गर्दाखेरि सुपर 8मा पुग्ने लक्ष्य बनाएको थियो, तर त्यो अनुरूपको प्रदर्शन हुन सकेन। तर जे जस्तो भए पनि समग्रमा भन्नुपर्दाखेरि चाहिँ विश्वकपको यो ठुलो मञ्चमा नेपाली टोलीले जुन सन्देश दिएको छ त्यो सन्देश चाहिँ निकै महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ एसोसिएट राष्ट्रले टेस्ट राष्ट्रहरूसँग बारम्बार खेल्न पाउनुपर्छ भन्ने जुन रोहित पौडेलजीले भन्नुभयो कप्तानले, त्यो चाहिँ महत्त्वपूर्ण नोट जस्तो लाग्छ मलाई विश्वकपमा।
के नेपालले त्यस्ता अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ वा आगामी दिनमा कस्ता अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ?
प्रश्न नै यही नै हो यो विश्वकपमा उठेको। अब नेपालसँग हुन त अब WCL भनेर विश्वकप लिग 2 का खेलहरू छन्, नियमित रूपमा खेल्छन्, तर अन्तर्राष्ट्रिय रूपमा विश्वकप जस्तो ठुलो मञ्चमा टेस्ट राष्ट्रहरूसँग खेल्नको लागि चाहिँ थुप्रै प्रतियोगिताहरू छैन। ठुला राष्ट्रहरू जस्तै टेस्ट राष्ट्रहरूको नाम लिनु पर्दाखेरि आयरल्यान्ड, अफगानिस्तान जस्तो टिमहरूसँग यदि नेपालले खेल्न मौका पायो भने चाहिँ त्यसपछि अस्ट्रेलिया, इङ्ल्यान्ड र भारत जस्तो टिमसँग पनि खेल्ने मौकाहरू बन्न सक्छ। तर हाललाई चाहिँ नेपालको सबै क्यालेन्डर भनेको चाहिँ एसोसिएट राष्ट्रसँग मात्र छ र त्यो भनेको चाहिँ ठुलो स्तरको प्रतियोगिता मानिँदैन।
अब अन्त्यमा तपाईँको विचारमा यो विश्वकप यात्राबाट नेपालले सिकेका वा सिक्नुपर्ने मुख्य पाठहरू चाहिँ के के हुन् जस्तो लाग्छ?
मुख्य कुरा त नेपालको कमजोरी यो विश्वकपमा पनि देखियो, त्यो भनेको दबावमा खेल्न नसक्ने, मुख्य समयमा चुक्ने र जित्दा जितेको खेल हार्ने। यो पक्षबाट चाहिँ नेपालले सिक्नुपर्छ जस्तो लाग्छ। अनुशासनको कुरा पनि यो विश्वकपमा एकदमै बलियो तरिकाले उठ्यो। नेपालकै प्रशिक्षकले नेपाली खेलाडीहरू सामाजिक सञ्जालमा व्यस्त भयो भनेर जुन सङ्केत गर्नुभयो त्यसको अर्थ चाहिँ खेलाडीहरू अनुशासित भएन भनेको हो। प्राविधिक कुराहरूमा पनि धेरै नै कुराहरू सिक्नुपर्छ र यी कमजोरीहरू चाहिँ यसपालि उजागर भएको हुनाले यो शिक्षा चाहिँ नेपाली क्रिकेटले, नेपाली क्रिकेट खेलाडीहरूले लिनुपर्छ जस्तो लाग्छ मलाई।
हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। जारी खेलको भर्खरै सकिएको पहिलो इनिङ्समा स्कटल्यान्डलाई नेपालले 171 रनको लक्ष्य दिएको छ।